बतासे एरियामा चाहिँ जुन प्रकारले केही दिन अघि आगलागी भएछ है, त्यसमा तपाईँ पनि आएर निरीक्षण गर्नुभयो भन्दै थियो, के कस्तो प्रकारको तपाईँहरूले त्यहाँनिर सहयोगको लागि के सोच्नुभएको छ?
विशेष जुन बतासिया 4 नम्बर वार्ड शिवग्राममा यो आगलागी भएको छ, घुम समष्टि क्षेत्रमा पर्छ। र यो आगलागी हाम्रा एकजना बुजुर्ग एकजना व्यक्ति हुनुहुन्छ, उहाँको घरमा उहाँ एक्लै हुनुहुन्थ्यो र त्यहाँनिर चाहिँ उहाँको सानो एउटा दियो बत्तीको उयोले गर्दाखेरि आगलागी भएर र पुरै घरै अब जलेको छ। र त्यसको लागि हामी आएर सर्वे पनि गऱ्यौँ र हाम्रो वार्ड कमिसनर साहब, म लगायत हाम्रा समष्टि सभासद पनि आउनुभयो र त्यहाँ हामीले हेरविचार गर्दाखेरि अब त्यहाँ केही सहयोगको जरुरत परेको हुनाले गर्दा म स्वयं म चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी अथवा म भनौँ भने वार्ड नम्बर 2 को कमिसनर यही एरियाको हुनाले गर्दा र मेरा दाजु यहाँ 4 नम्बर वार्डकै आफ्नै वार्ड हुनाले गर्दा हामीले एउटा उहाँहरूलाई एउटा एस्योरेन्स दिएको छौँ कि त्यो घरको मर्मती र त्यो घरमा जति पनि जे पनि मर्मतीको काम हुनेछ त्यो हामी एउटा रेस्पोन्सिबिलिटी लिनेछौँ र त्यसलाई हामी कुन प्रकारले हुन्छ उहाँहरूलाई त्यो त्यहाँ बुजुर्ग व्यक्तिलाई त्यो घरलाई बनाएर उहाँलाई हामी दिने भनेर चाहिँ एउटा हामीले वचन दिएको छौँ र त्यो चाँडै नै हामी गर्ने छौँ भन्दै समाजलाई पनि हामीले राखेका छौँ र समाजसँग पनि हामीले बात भइसकेको छ।
यो डिपार्टमेन्टले पनि केही सोच्नु भएको छ?
डिपार्टमेन्टली हामीले डिजास्टरमा जुन चाहिँ म्यानेजमेन्टको जुन चाहिँ टिम छ त्यो टिमलाई हामीले रिपोर्ट पनि दिइसकेका छौँ र डिपार्टमेन्टली रिपोर्ट त्यो फर्मुलेट हुँदा हुँदै निकै समय नै लाग्छ होला र त्यति बेलासम्म उहाँलाई एउटा सानो भए पनि जग्गा हामीले बनाएर दिनु पायो भने उहाँले एउटा सेल्टर चाहिँ पाउँछ भन्ने हामीलाई लाग्छ र त्यसले गर्दा हामीले यसमा कार्य चाँडै नै गर्नेछौँ भन्दै भन्न चाहन्छु।
जस्तै अब आगलागी भएपछि चाहिँ उहाँले लाएको लुगा बाहेक चाहिँ अन्य केही पनि निकाल्नु पाएन भन्दै, त्यसको लागि केही इमर्जेन्सीको लागि केही सोच्नु भएको छैन?
इमर्जेन्सीको लागि हामी समाजसँग बसेको छौँ र उहाँलाई एउटा सेड चाहिँ बनाउने छिटोभन्दा छिटो। त्यो पश्चात तपाईँको डिपार्टमेन्टली अब जे जे पनि उनीहरूलाई उहाँलाई हामीले सहुलियत दिनु सक्छौँ त्यो पनि हामी गर्नेछौँ। जुन चाहिँ काइन्डमा हुन्छ या क्यासमा हुन्छ, कुन प्रकारले सरकारी तौरमा हुन्छ त्यो हामी गर्नेछौँ। तर त्यो पश्चात अरू जति पनि रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ हामी उहाँहरूलाई भनेको छौँ कि हामी गर्छौँ भनेर।
यहाँनिर आगो लागि काण्ड भएछ, त्यहाँनिर फायर ब्रिगेडले काम गर्नु नसक्ने अवस्था देखियो नि, यसमा के सोच्नु?
साह्रो छ, साह्रो छ। यसमा हामीले अलरेडी एउटा डिपिआर बनाइसकेको छौँ। खासमा चाहिँ अब ब्रिटिसकालीन जमानामा हरेक जग्गामा फायर हाइड्रेन्ट हुन्थ्यो, तर अहिले के भएर गयो भने फायर हाइड्रेन्टहरू अकुपाई गरेर दोकानहरू बनिएको छ र त्यही फायर हाइड्रेन्टकै कन्सेप्टमा अब हरेक भिलेजेसमा हरेक एरियामा हामी फायर हाइड्रेन्ट पनि लाउने भनेर एउटा हामीले डिपिआर बनाइसकेको छौँ र चाँडै नै त्यसमा पनि कार्य हुनेछ र हुने पनि छ र हुँदै पनि छ त्यसको प्रति कार्य। र मलाई लाग्छ यो चाँडै नै हामी फायर हाइड्रेन्टहरू दिनेछौँ। र विशेष बतासेको स्वरूपमा हेऱ्यो भने चाहिँ यहाँनिर हामीले तपाईँको पब्लिकलाई पानी दिनु सकेको छैनौँ, किनभने यहाँनिर सर्भिस लाइनै छैन। पहिला यहाँ सेटलमेन्ट थिएन, सेटलमेन्ट नहुनाले गर्दा अब त्यति बेला सर्भिस लाइनहरू आएन। तर अब मैले अस्ति एउटा भनेको पनि थिएँ कि मैले एउटा प्लान हामीले बनाएको छौँ कि हाम्रो बोर्डको एउटा सोच छ, जहाँ जहाँनिर तपाईँको सर्भिस लाइन छैन त्यहाँ हामी सर्भिस लाइन दिएर पानी चाहिँ प्रोभाइड गर्ने भनेर।
हजुरको नाम चाहिँ?
मेरो नाम नरबहादुर सुब्बा।
नरबहादुर सुब्बा। हजुर, तपाईँको घरमा आग लागि भएछ नि है?
हजुर।
यो कहिले भएको हो?
यो 22 तारिक बेलुका।
22 तारिक बेलुका। कति बजीतिरको घटना हो यो?
6:10तिर। हजुर, 6 बजी।
यो आग लागि हुँदाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म माथि थिएँ।
ए, यहाँ हुनुहुन्थेन तपाईँ?
हजुर, यहाँ थिइनँ म।
ए, मतलब तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
हजुर, एक्लै थिएँ।
तपाईँको परिवारहरू?
परिवार मेरो छोरा बाहिर छ, बाहिर भन्दै उता।
ए, छोरा छ, अरू को को हुनुहुन्छ?
अरू कोही छैन।
कोही छैन, एक्लै बस्नुहुन्छ तपाईँ?
म एक्लै।
ए, एक्लै बस्नुहुन्छ है। तपाईँले यहाँ आग लागि हुँदाखेरि केही सामानहरू निकाल्नु सक्नुभयो?
हजुर, केही निकाल्नु पाइनँ।
निकाल्नु पाएन।
हजुर।
कसरी थाहा भयो तपाईँलाई, तपाईँ घरमा हुनुहुन्थेन, यहाँ आग लागि भयो भनेर चाहिँ?
यो खबर गऱ्यो मलाई।
ए, तपाईँ नहुँदाखेरि यहाँ गाउँलेले देखेपछि चाहिँ खबर गरेर केही पनि निकाल्नु भएन तपाईँले? सकेन निकाल्नु है?
केही निकाल्नु पाइनँ, टाकटुकै।
देख्दैन रहेछ नि, अब गाउँमै देखाउनु मात्रै रहेछ।
हावा त यस्तो झर्छ अरे नि, आउनु न। त्यो हावा नरहेको किचन नबास्ने, हावा रहेर चाहिँ हो मजा।
त्यही त अन्त अब मैले पनि कहाँ हेर्दैछु, उनीहरू पनि कहिले धन्यवाद भन्दैन मलाई। किन कति पाइसक्यो होइन, कहिले पाइस भन्दैन, कहिले भन्दैन। म छोडेको।
यहाँ त बाटोमा आउनु नसक्ने त हावाले गर्दा हो। त्यस्तो हावा किचन नबास्ने नि है। त्यस्तो हावा आएको किचन नबास्ने नि।
48 सेकेन्डको रहेछ।
हुन्छ।
हजुर, होइन, सेकेन्ड चाहिँ 48 सेकेन्ड हो।
हुन्छ।
हुन्छ, त्यो कपिराइटहरू आउँछ कि, त्यसले गर्दा नि एकछिन चाहिँ।
होइन नि, थिएन नि। त्यसो होइन, यस्तो चलेर क्या उता हेऱ्यो त्यो, त्यहाँ माटो
जा, जा।
उतल्तिर जलेको आउँछ, उतल्तिर भाइ उता खै गोद्रेज हो उतल्तिर।
शनिबार, 22 तारिक।
48 सेकेन्डको रहेछ।
हुन्छ।
22 होइन?
हजुर, होइन, सेकेन्ड चाहिँ 48 सेकेन्ड हो। म मान्छे छैन, बुढीले माथि।
त्यही त अन्त अब मैले पनि कहाँ हेर्दैछु, उनीहरू पनि कहिले धन्यवाद भन्दैन मलाई। किन कति पाइसक्यो होइन, कहिले पाइस भन्दैन, कहिले भन्दैन। म छोडेको।